दर्शकवृन्द नमस्कार, म अशोक सुजन श्रेष्ठ र फ्रेममा तपाईँले देखिसक्नुभयो सुस्मिताको ठुलोबुवा हेमबहादुर खड्का हुनुहुन्छ र पछिल्लो अपडेट के छ सुस्मिता हत्याकाण्डको बारेमा, अदालतमा मुद्दाहरू कसरी चलिरहेको छ जिल्ला र सर्वोच्चमा र उहाँहरूले कसरी लिइरहनु भएको छ भन्ने बारेमा कुराकानी गर्दैछु। स्वागत छ बुवालाई।
हजुर दर्शन हजुरको जगत टिभीलाई।
सुरुमा चाहिँ यो बताइदिनुहोस्, अब जस्तै प्रतिक्रिया लिन पनि पाइएन होइन, अघिल्लोचोटि चाहिँ सर्वोच्च अदालतमा जाँदाखेरि र अहिले जुन दोस्रो फेरि अर्कोचोटि जानुभयो होइन, के के भइरहेछ भनिदिनुहोस् त।
अहिलेसम्म जो मलाई तपाईँको मिडियाबाट फलो गरेको, तपाईँले अहिलेसम्म हाम्रो केसलाई फलो गरिरहेको हुँदाखेरि र अनि अहिलेको घटनाको बारेमा अलिकति अहिले 9 महिनासम्मकै 14 गते हेटौँडा जो श्रीमानको आदेश थियो, हाम्रो सीता शर्माज्यूबाट जो जिल्ला अदालतबाट हामीलाई आदेश भएको थियो, त्यो आदेशबाट यता धेरै नै हामी पीडित सशङ्कित रहेको अवस्था रहेको छ। किनभने तपाईँले पनि स्वतः त्यो मिडियामा चाहिँ हामीलाई 14 गतेपछि 18 गतेको घटना, 14 गतेको आदेश अनि 18 गते हामी पीडितमाथि भएको र त्यहाँको चाहिँ व्यवहारहरू र हामीले गर्नु खोजेको काम के हो भन्ने त यथार्थै तपाईँले दिइराख्नु भएको थियो र अनि त्यो चाहिँ 14 गते र 18 गतेको घटनाले पनि सबै देशवासीहरू हेरिसक्नु भएको छ। विभिन्न टिभी च्यानल युट्युबहरूबाट तपाईँहरूले हेरिसक्नु भएको छ। किनभने हामीलाई पीडितलाई गर्ने व्यवहार र सम्बन्धित निकायबाट चाहिँ ध्यान नपुगेको हो कि भन्ने चाहिँ हामी पीडितमा चाहिँ लागिरहेको अवस्था हो। त्यो यथार्थ नै हो, सबैले देखिराख्नु भएको छ। म भनिरहन पनि चाहन्न, समय चाहिँ धेरै नभएको रहँदाखेरि। र हामीलाई 14 फेरि हिजो 7 गते फागुन 7 गते फेरि चाहिँ दुर्गा थापा कार्कीको त्यही पहिलाकै बहसको पेशीको क्रममा हिजो 7 गते चाहिँ पेशी थियो। अनि हामी चाहिँ रातारात 6 गते राति बिहान 5, 5:30, 6 बजे हामी काठमाडौँ पुग्यौँ। अनि हामी पुगेर केही बेर चाहिँ आराम गरेर निक्लिसकेपछि अब सर्वोच्चतिर जानु थियो हामीलाई 7 गतेको आफ्नो पेशकीको बहसको लागि र त्यसको तयारी गर्ने अवस्थामा फेरि त्यहाँबाट छुट्टी छ के के भन्ने यस्तो काफी केही समय हामीलाई चाहिँ अन्यलपूर्ण वातावरण भयो। अनि जताततै मैले सम्पर्क गर्न खोजेँ अनि गर्दाखेरि छुट्टी छैन भन्ने पनि भयो, अनि छ अरे भन्ने पनि भयो, छैन छैन भन्दा भन्दै हाम्रो चाहिँ के अरे तपाईँको पेशी थियो, त्यो चाहिँ 3 नम्बरको इजलासमा 1 नम्बरमै परेको भन्ने चाहिँ हामीलाई खबर हुने साथ हामी चाहिँ यता गयौँ। अनि हाम्रो सम्माननीय कानुनविदहरू पनि त्यहाँ चाहिँ उपस्थित हुनुभयो र हामी चाहिँ पास वगेरा लिएर हामी चाहिँ 3 नम्बर इजलासमै पुग्यौँ। अनि भित्र सुरु भयो, हाम्रो फर्स्टमै सुरु भएको थियो। अनि सुरु भएर त्यहाँ चाहिँ बहस कमसेकम हाम्रो सरकारी वकिलको अनि प्रतिपक्षको दुईजना क्या हो, अनि किनभने म ढोकाबाट हेरेको अवस्था हो, भित्र बस्ने ठाउँको चाहिँ उपयुक्त ऊ नभएको हुँदाखेरि आफ्नो मम्मी र एक दुईजना महिला अधिकार कर्मीहरू मात्रै त्यहाँभित्र बस्नु भएको थियो, त्यो यथेष्ट ठाउँ नभएको हुँदाखेरि। अनि मैले ढोकाबाटै त्यो बहस सुन्दै सुन्दै गर्दाखेरि अनि बिचमै गएर आज यो बहस चाहिँ गर्न नभ्याउने भन्ने भएर हाम्रो लोयरको चाहिँ पालो आइसकेको थियो, उहाँहरू एकदम स्ट्यान्ड बाई हुनुहुन्थ्यो, अगाडि उभिरहनु भएको थियो, मैले देखेको थिएँ। अनि त्यत्तिकैमा आज नभ्याइने भयो यो बहस गर्न भनेर हटाइयो भनेर चाहिँ त्यहाँ भयो। हामी चाहिँ एकदम जस्तो हाम्रो फटफट खुट्टा चलिरहेको थियो भनेदेखि त्यहाँ चाहिँ एकदम स्लो मौसममा हाम्रो दिमाग र खुट्टा चल्ने अवस्था रह्यो। किनभने चल्दा चल्दै के भयो भन्ने थोडा हामी आफ्नो उसमा पनि रहियो। अनि त्यो अब कानुनी प्रक्रिया हो, म सबैलाई सम्मान गर्छु। अनि तर अलिकति त्यहाँभित्रको पनि मैले बताउनै पर्छ
तपाईँहरू के असन्तुष्टि गुनासो रह्यो त्यहाँ?
नै, हाम्रो गुनासोभन्दा पनि म एउटा उदाहरणको रूपमा चाहिँ एउटा केही यो सब दर्शकहरूलाई र हाम्रो नेपाली जनतालाई मैले चाहिँ उ गर्न पनि चाहन्छु। अनि कस्तो भन्दाखेरि कोभिडको इन्जेक्सन चाहिँ देशमा आइसक्यो भन्ने चाहिँ हल्ला छ। अनि विशेष विशेष संस्थाहरू व्यक्तिहरूलाई चाहिँ कोभिडको इन्जेक्सन लगाउनुपर्छ सुरक्षितको लागि भन्ने चाहिँ हामीले अहिलेसम्म सुनेको हो।
तर हिजोबाट अलिकति थोडा सशङ्कित कसरी चाहिँ मेरो मनमा पर्यो भन्दाखेरि अब मैले सबै कुरा भन्न चाहन्न, त्यो चाहिँ सबै आफूहरूले बुझ्नुभयो होला अनि देशवासीले पनि हाम्रो उसबाट चाहिँ बुझ्नु पनि पर्छ। अनि एकजना डाक्टर साहबले कसैको अपरेसन गर्दै हुनुहुन्थ्यो। अपरेसन गर्दा गर्दै अहिले त कोभिडको इन्जेक्सन आइरहेको छ, कोभिडको इन्जेक्सन लगाउनु पर्ने भयो भनेर त्यो कैँची र चाहिँ रहेछ ब्लेड चाहिँ रहेछ त्यो अपरेसनकर्ताको पेटमा छोडिदिनु भयो भने अब त्यो के होला भनेर मैले भनिरहनु पर्दैन। अनि मलाई त्यस्तो भइरहेको छ, कहीँ त्यो त हुन्न, अब अपरेसन गर्दा गर्दै डक्टर चाहिँ यसो सुई लाउनु पर्यो भनेर पेटमा कैँची र ऊ छोडेर जानुभयो भने त अब त त्यो त पीडित त मर्छ, त्यत्तिकै मर्ने अवस्था हुन्छ, किनभने कैँची पनि त्यहीँ छ, ऊ पनि त्यहीँ छ, अब सुई त नलगाइ भएन। अब यस्तो रहेछ, यस्तो हुन्छ भन्ने चाहिँ मलाई थोडा ऊ भइगयो, अब यो हुनसक्छ। अनि यो घटनाले थोडा, किनभने हिजो यत्रो हुँदा हुँदै हामी त चाहिँ कसैको यस्तो कसैलाई लगेर फसाम, कसैलाई मारिहालौँ, जेल हालिहालौँ भनेर गएको त होइन नि। त्यहाँ एकछिन चाहिँ 2 मिनटपछि इन्जेक्सन या जे भए पनि हुन्थ्यो होला। त्यो अब के कारण थियो भित्र मैले पुरै ऊ देखिनँ, तर सुई लगाउनु पर्ने हुँदाखेरि आज यो गर्न सकिएन भन्ने कुरा भयो भन्थे। त्यो चाहिँ सबैले बुझ्नु भएको छ आफ्नो आफ्नो ठाउँबाट। तर मेरो गुनासो भनेको यो हो, कहीँ भोलि यो त होइन, कैँची नै पेटमा रहने त भनेर चाहिँ मैले मेरो एउटा प्रश्न उठेको छ।
जस्तै बुवाहरू अब कपिलवस्तुबाट काठमाडौँ जानुहुन्छ, हेटौँडा पनि जिल्ला अदालत त्यत्रो धाइरहनु भएको छ होइन। अब सर्वोच्चमा धाइरहँदा नै अब तपाईँहरू राता रातै हिँड्नुहुन्छ, म पनि जाँदाखेरि तपाईँहरू राति राति नै जाने आउने गर्नुभयो र अब दुईचोटि त्यो प्रक्रिया पनि सार्यो होइन। त्यो भएपछि अब जुन तेस्रोचोटि चाहिँ बहस हुँदा हुँदै बिचमै चाहिँ ब्रेक भयो भनौँ अथवा छोडेर त्यसलाई स्थगित भएपछि तपाईँहरू गुनासो रह्यो। अब के हो होला अगाडि?
यो एकदम विडम्बना भन्नुपर्छ। हामी चाहिँ हुन त हामी दुखी छैनौँ, किनभने हामीले छोरी पाएका थियौँ, हाम्रो छोरीलाई अरूले मार्ने अधिकार थियो, मारे, हामीले न्याय खोज्ने हो, मार्ने किन मारे भनेर न्याय खोज्ने हो। न्याय प्रक्रियामा जे पनि होला त्यो हामीले सहन गर्ने भएको हुँदाखेरि सहन गर्नै पर्छ भन्ने हाम्रो बुझाइ हो। त्यसपछि म लगत्तै यो जो फरार व्यक्ति छ अरुण कार्की, अनि उसको बारेमा गएँ। अनि त्योभन्दा पनि पहिला चाहिँ तपाईँको के भन्न खोज्छु भने मैले दुर्गा कार्कीको बारेमा जो हिजो बहस चलिरहेको थियो, सबैको आफ्नो आफ्नो पेसा हो, पेसा गर्नुभएको छ, ठिक छ। अनि तर मलाई चाहिँ त्यहाँभित्र खड्किरहेको फेरि कस्तो थियो भने, अनि त्यहीँभित्रबाट त्यहीँ मेरो चाहिँ उसले दिएको, मैले भनेको होइन, यो दुर्गा कार्कीले नै भनेको हो। दुर्गा कार्कीले भनेको कुरालाई नै त्यहाँ चाहिँ विभिन्न रूपबाट उठाएर अहिले चाहिँ त्यो छ, त्यो मैले कागज हेरेँ, त्यहाँ चाहिँ 13 नम्बर बुँदाको कुराहरू उठाएर यो कुरालाई गलत अर्थाइयो भनेर चाहिँ सर्वोच्चमा कागज लेखेको चाहिँ अवस्था त्यहाँ देखेँ।
के हो 13 नम्बर?
अनि त्यो सदस्य 13 भन्ने चाहिँ पुलिसको बयानमा हुँदो रहेछ, अनि त्यो रहेछ। अनि मैले फेरि सरसर्ती हेर्दा सदस्य 14 नम्बरमा फेरि उसले त 13 को बहस उठाएर सर्वोच्चमा गयो। मैले 14 को उसमा के भन्छु भने मेरो छोरीलाई दुर्गा कार्कीले मेरो छोरीले चाहिँ तपाईँको अब के भाषामा भन्ने त्यसलाई चाहिँ तपाईँको एउटा नर्मल उसमा पनि अब त्यहाँ करणी गर्न खोजेको भनेर चाहिँ एउटा जघन्य अपराध लगाएको छ। किनभने मेरो छोरीलाई घटना हुनभन्दा 15 दिन पहिल्यै मेरो बहिनीले मलाई सूचना दिएको थियो कि चाहिँ छ करणीको चाहिँ उद्योग गर्न खोजेको सुस्मिताले मेरो बहिनीलाई मलाई यस्तो यस्तो गरी भनेर मेरो बहिनीले फोन गर्थे भनेर त्यहाँ लेखाएको हुँदाखेरि अहिले मेरो प्रश्न कहाँथिम गएर चाहिँ रोकियो भएको छ भनेदेखि सबैले सम्मानित अदालत या सम्मानीय चाहिँ वर्गले अनि र सम्बन्धित व्यक्तिले यो बुझ्नु पर्यो कि त्यसले 15 दिन पहिल्यै मेरो छोरीको त्यस्तो थाहा पाएको रहेछ, जघन्य अपराध गर्न खोजेको भनेर चाहिँ तपाईँको थाहा पाएको रहेछ र उसको बहिनीले भनेको थियो भनेदेखि मेरो छोरीलाई तुरुन्तै चाहिँ तपाईँको एउटा बलात्कारीको रूपमा उसलाई चाहिँ जेल सजाय दिनुपर्थ्यो, किटानी दिनुपर्थ्यो। त्यो दिएको भएदेखि मेरो छोरी बाँच्थिन् कि भन्ने चाहिँ जो छ मेरो एउटा चाहिँ अहिले थोडा ऊ पनि उठेको छ। किनभने उसले मुद्दा हालिदिएको भएदेखि र उसले किटानी जाहेर दिएको भएदेखि 15 दिन पहिल्यै थाहा पाएर यस्तो भएको भनेदेखि त्यो मेरो छोरी बाँच्थिन् कि भन्ने पनि एउटा ऊ छ। अर्को फेरि तपाईँको यसले उसले त्यो भनिसकेपछि त्यो त फेरि उसले लेखाएको त मेरो छोरीको घटना भइसकेको कुरो हो, उनीहरूले मारिसके, फेरि पनि उसले चाहिँ त्यो मृत आत्मामाथि त्यस्तो चाहिँ हताशपूर्ण चाहिँ छ एउटा आरोप लगाएर लेखाएको हुँदाखेरि अनि यदि त्यसलाई मेरो छोरीलाई जिउँदो गराएर अझै पनि त्यस्तो करणीमा चाहिँ उसले जेल हाल्न सक्छ भनेदेखि उसले मेरो छोरीलाई हालोस्, ऊ रिहा होस्, नै त भने उसको चाहिँ कुनै पनि अधिकार छैन त्यहाँबाट बाहिर निस्किने। त्यो चाहिँ सबै सन्देश पुगोस् भन्ने म यहाँबाट भन्न चाहन्छु तपाईँको मिडियाद्वारा।
जस्तै अब सर्वोच्चमा अब सरेर कहिले पुग्यो होइन, के होला र जिल्लामा के भइरहेछ त्यो पनि भनिदिनु छोटोमा।
त्यो चाहिँ असार अब चैतको 6 गते सर्यो भन्ने चाहिँ जसो हिजो हामीले जानकारी पाएका छौँ। त्यो जानकारी लिएपछि हामी फेरि तुरुन्त चाहिँ अब फरार व्यक्तिको बारेमा चाहिँ हामी केही जानकारी लिनुपर्छ, के भयो भनेर चाहिँ म फेरि अनि कोही साथीको काठमाडौँबाट चाहिँ फेरि हामी अब त्यो नचिनेको ठाउँ फेरि स्कुटीको सहायताबाट म चाहिँ पुलचोक स्थित नेपाल कर्मचारी सञ्चय कोषको चाहिँ अफिसमा पुगेर अनि उहाँ छुट्टी भइसकेको थियो। अनि मेरो लागि सबैले सम्मान गरिदिनु भयो। अनि मलाई चाहिँ त्यहाँको प्रमुख निर्देशक मतलब त्यहाँको चाहिँ कर्मचारी सञ्चय कोषको प्रबन्धक निर्देशकसम्म चाहिँ जसो मलाई पुर्याइदिनु भयो, छुट्टी भइसकेको भए पनि। र उहाँथिम गएर चाहिँ म अरूको लागि त गएको थिइनँ, म के भन्न गएको थिएँ त्यहाँ भने जानकारी लिन गएको थिएँ भने अरुण कार्कीको बारेमा तपाईँहरूको अफिसको बुझाइ के हो होइन, यो किनभने त्यो सरकारी कार्यालय हुँदा र सरकारको चाहिँ तलब खाएर बस्ने हुँदाखेरि अनि सरकारको धारणा के छ अनि तपाईँहरूले अहिलेसम्म के बुझ्नु भएको छ भनेर त्यो मात्रै जानकारी लिन म गएको थिएँ। अनि त्यहाँ जाँदाखेरि मलाई चाहिँ एकदमै पीडामा छु अहिले म अरुणलाई किन छोपेन, अरुण किन भागो, अरुणले किन यस्तो गल्ती गर्यो भन्नुपट्टि जानुभन्दा पनि मेरो पहिलो प्रश्न तपाईँको मिडियाबाट त्यो हो, सरकारले तुरुन्त कारवाही गरेन भनेदेखि अब यसलाई नै चेतावनीको रूपमा हेर्न पर्यो। किनभने व्यक्तिले कसैले उसलाई 9 महिनासम्मको तलब दिन्थ्यो या उसको जागिर फिट गरिदिन्थ्यो भनेदेखि त्यो म सम्मान गर्न चाहन्छु। तर चाहिँ सम्पूर्ण जनताको पसिना र अनि सरकार यो जनताको नै भएको हुँदाखेरि र त्यो व्यक्ति पनि यो जनताको नै भएको हुँदाखेरि आजसम्म उसको त्यहाँ निलम्बनको प्रक्रिया सुरु भएको पनि छैन, आजसम्म त्यो अफिसलाई पूर्ण जानकारी पनि छैन कि ऊ अपराध गरेर जेल गइसक्यो कि अपराध गरेर भागेको हो कि उसले के के गल्ती गरेको छ, किन यो अफिस आएन के भन्ने कुरो कुनै पनि प्रक्रिया अहिलेसम्म चलेको अवस्था देखिएन। जानकारी त्यही भएको छ। उहाँको चाहिँ
अरुण कार्की चाहिँ कर्मचारी सञ्चय कोषमै जागिरे
जागिर जो उसले जागिर गर्छ त्यहीँ चाहिँ पुलचोक स्थित चाहिँ 7वां तहको अधिकृतमा चाहिँ उसले काम गर्दछ रहेछ।
के पदमा रहेछ,
त्यहाँ हामी प्रबन्ध निर्देशकसित गएर मैले जानकारी लिँदाखेरि जानकारीमा चाहिँ त्यो यथार्थै जानकारी भएको छ।
के उनीहरूले चाहिँ के भने?
मैले उहाँ त चाहिँ अब हामीले यसरी कारबाही गर्न मिल्दैन, हामीलाई केही थाहा पनि छैन, कहीँबाट हामीलाई पत्र आएको पनि छैन, मिडियाहरूमा हामीले यस्तो सुनेका छौँ होइन, यस्तो सुन्छौँ, त्यो सुनेका आधारमा हामीले यो गर्न सकिन्न भनेर उहाँहरूले आवाज दिइसकेपछि होइन म त डिएसपी साहबसित गएको थिएँ, प्रहरी प्रशासन चाहिँ प्रहरी कार्यालय चाहिँ हेटौँडा गएको थिएँ, हेटौँडा त डिएसपी साहबले भन्नुभएको थियो उसको जागिर त तब ऊ निलम्बन भइसक्यो, हामीले पत्र पठाइसक्यौँ भनेर भन्नुभएको थियो। अनि के हो तपाईँहरूको चाहिँ कहाँबाट आउने हो, किन भएन? तपाईँको एउटा सरकारी कर्मचारीको आज ठिक छ कोभिडले 9 महिना गयो, कोभिडको लागि 5 महिना छोडिदिनुहोस्, 5 महिना कोभिडैबाट केही नहुने भनेदेखि 6 7 8 9 4 महिना त अब कोभिडबाट रिहा भइसकेपछि त्यो 4 महिनाको भित्र 90 दिन थियो कि 5 दिन थियो कि 10 दिन थियो कि, अनि त्यो कुनै पनि प्रक्रिया चाहिँ जो छ त्यो सरकारी अफिसबाट चलेको छैन। त्यसो हुँदाखेरि
अनि जस्तै अब अरुण कार्की चाहिँ अफिसमा हाजिर भएको अथवा चाहिँ तलब लिइरहेको के बुझ्नुभयो?
होइन हाजिर तलब भन्ने पनि भएन, ऊ हाजिर भएको छ भएको छैन भनेर भन्दाखेरि ऊ आउने नआउने भन्दाखेरि यत्रो भएको छ आइरहेको भए भने त अरू आपत्ति नै पर्यो। तर मलाई चाहिँ त्यस्तो यो प्रक्रिया यसरी चलेको हुँदाखेरि आएको पनि होला, कहिलेकाहीँ उसले गएर दिएको नि होला। अब त्यहाँ यति सहनु पनि भयो कि अब उसको छुट्टी पनि कतिसम्म थियो, त्यो छुट्टी घटाएर के के हुने हो त्यो कारबाही हुन्छ भन्दाखेरि आज चाहिँ उहाँले त मलाई भाइबन्धु तौरबाट दिनुभयो, मैले मागेको पनि त्यही अनुसार थिएँ हो कि होइन? म चाहिँ एकदम नियमसम्मत गएर यो हुनुपर्छ भनेर म झगडा गर्न गएको थिइनँ, त्यहाँ बुझ्न मात्रै गएको हुँदा मैले यथार्थ बुझेँ। हाम्रो 3 करोड नेपाली जनतालाई चाहिँ यो पनि ऊ हुनुपर्छ र अब सशङ्कित हुनुपर्ने अवस्था चाहिँ होस्, सशङ्कित हुनुहोस् तपाईँहरू। आज एउटा सरकारको कर्मचारी 9 महिनासम्म उसको जागिर सुरक्षित गर्दै बसेको छ भनेदेखि अब प्रश्न कहाँ जान्छ भनेर म भन्न चाहन्न। अनि यो प्रश्न जान्छ, मैले हिजै पनि मिडियाबाट भनिसकेको छु, आज तपाईँको मिडियाबाट नि मैले यही भन्छु, तुरुन्त सरकारले चाहिँ यो 3 करोडलाई जवाब दियोस्। ठिक छ, कसैको व्यक्तिको कर्मचारी थियो भनेदेखि हामीलाई आपत्ति रहेन, त्यो व्यक्तिले नै पैसा दिन्छ, व्यक्तिले नै बाँड्छ, त्यसमा आपत्ति भएन। तर हाम्रो पसिनाबाट चाहिँ बसेको कर्मचारीको आज 9 महिनासम्म पनि चाहिँ यो सुरक्षित भएर रहन सक्छ भनेदेखि अब मेरो मुद्दा कहीँ असर पर्ने त होइन। यहाँ त भन्ने गरिन्छ, तपाईँलाई न्याय नमिल्यो भने तपाईँको कहीँ कहीँ मिडियाबाट यता पनि सुने, न्याय मिलेन भने न्याय नमिलेपछि भन्नुहोस् न, हामी न्याय खोज्नको लागि पुरा चाहिँ जागरुक भएर जनता उतार्छौँ भन्ने कुरो हुन्छ। तर न्याय एक फेर बिग्रिसकेपछि अनि एक फेर हटिसकेपछि फेरि न्याय पाउनको लागि अरू 10 वर्ष लाग्छ, त्यो हामीले बुझेको।
ठिक छ बुवा।
हजुर,
जस्तै अब धेरै दर्शकहरूले चाहिँ त्यो अरुण कार्कीको चाहिँ फोटो किन सार्वजनिक नगरेको होइन, सार्वजनिक गर्नु पर्यो अथवा चाहिँ त्यसलाई पनि कारवाही हुनु पर्यो, त्यही नै रहेछ भन्ने खालको तपाईँहरूको जुन आरोप छ त्यसलाई नै समर्थन गर्नुभएको छ। अब प्रहरीले नै फरार अभियुक्त हो भनेर फोटो सार्वजनिक नगरिकन मिडियाले हामीले पनि सार्वजनिक गर्न मिल्दैन होइन। मतलब अब चाहिँ के सोच्नु भएको छ त अब?
अब हामीले सोचेको भनेको त अब कसरी सोच्नुपर्छ भने अहिलेसम्म तपाईँको मिडियाले नै हाम्रो थुप्रै फलो गरेको हुँदाखेरि कुनै पनि शब्द अनि सरकारमाथि, हाम्रो अनुसन्धानमाथि, हाम्रो न्यायालयमाथि कहीँ पनि उठेको छ भने तैँले यो प्रक्रियालाई यसरी उठाउँदाखेरि हामीलाई गलत भएको भनेर भन्ने चाहिँ सार्वजनिक रूपमा हामीलाई कोही आयो भने हामी सार्वजनिक रूपमा माफी माग्न तयार छौँ। तर हामीले आज सबैलाई संरक्षित गर्दै हामीलाई न्यायबाट हामी चुकिन्न, हाम्रो काम चाहिँ सरकारका सम्बन्धित निकायले चाहिँ गर्छ, हामी चाहिँ सिर्फ न्याय माग्न अगाडि जानुपर्छ भनेर हिँडेको अवस्थामा आज सम्बन्धित निकाय नै हाम्रो माथि चाहिँ एउटा भनौँ न हाम्रो जनताको माथि अनि हाम्रो न्यायको माथि अलिकति चाहिँ कुल्चिन खोजेको हो कि भन्ने अनुभव हामीलाई भएको हुँदाखेरि अब म तपाईँको मिडियाबाट भन्छु, यो हुन दिने छैन। हेरिरहने भने तपाईँहरूलाई यस्तो हुनसक्छ, हामी त भइयो यस्तो भन्ने कुरो थियो, त्यो पनि होइन, त्यो पनि ख्याल गर्नुहोस्। हामीले पनि हेरेकै छौँ, हामी पनि यो देशको कुना कुनामा 3 करोड जनतालाई थाहा छ, तपाईँहरूका त 5 जना होलान्, हाम्रा त 3 करोड छन्। तपाईँको भोलि चाहिँ आज अब सरकारले त्यो गरेर उसको जागिर त सुरक्षित छ भने उसको फोटो कसरी सार्वजनिक गर्छ? फोटो सार्वजनिक गर्ने बित्तिकै चाहिँ तपाईँको त्यो जागिरमा के भयो भन्ने प्रश्न उठ्छ, कहाँ जागिर गर्थ्यो भन्ने प्रश्न उठ्छ। त्यसो हुँदा यो लुकाइएको छ, फोटो सार्वजनिक हुनुपर्छ, मैले पनि चिन्दिनँ, सार्वजनिक हुनुपर्छ। सार्वजनिक भयो भने त्यसपछि के गर्ने हो, सबै चाहिँ अगाडि ऊ हुन्थ्यो। तर यो चाहिँ सार्वजनिक हुँदैन, फोटो सार्वजनिक पनि हुँदैन। हामीले फोटो सार्वजनिक गर भनेर पनि भन्दैनौँ, हामीले यति भनेका छौँ, सरकारले तुरुन्त चाहिँ 24-48 घन्टाभित्र यो जवाब दिनुपर्छ। उसको निलम्बन भएको नभएको सार्वजनिक रूपमा मिडिया पत्रकार पत्र पत्रिकामा चाहिँ बाहिर आएको हुनुपर्छ। ऊ कहाँ छ, ऊ पक्राउ भयो कि भएन, त्यति मात्रै हुन्न, पक्राउको साथ निलम्बन जागिर र पक्राउ पर्यो भन्ने चाहिँ 24-48 घन्टाभित्र यदि आउन्न भनेदेखि हामी चाहिँ अब कुना कुनाबाट तपाईँको अब मैले भन्छु, अब निर्मला पन्थ पनि अगाडि आउनुपर्छ बाटोमा, भागीरथी भट्टी पनि बाटोमा आउनुपर्छ। जति पनि बलात्कृत महिलाहरू अनि अन्यायमा परेका जनताहरू यदि हुनुहुन्छ तपाईँहरू भने यही मिडियाबाट तपाईँहरूले उ गर्नुपर्छ। अब हामी चाहिँ 24 घन्टा 48 घन्टाभित्र हामी चाहिँ सार्वजनिक रूपमा चाहिँ यो बाटोमा आएर यहाँ आगो बालेनौँ भने मैले भन्थेँ हिजै कुरा भएको छ तपाईँको जनताले के अरे किन यसरी अवरोध गरे होलान्, किन यस्तो अवरोध गरे होलान्, सबैलाई दुःख दिने भनिन्थ्यो। केही बुझ्ने व्यक्तिहरूले त्यो भन्नुहुन्थ्यो होला भने कोही आन्दोलनमा थिए। तर आजको मेरोको बुझाइ भनेको ए बाटोमा टायर त बाल्नै पर्दो रहेछ, नबाल्ने भने त हाम्रो न्याय कुल्चिँदो रहेछ भन्ने यथार्थ हो। हामी जनताले यही बुझ्नुपर्छ, यथार्थ हो। यदि आगो यो बाटोमा बोलेन, टायर जलेन, तोडफोड भएन भनेदेखि हामीलाई न्यायबाट हामी चाहिँ वञ्चित हुनुपर्ने अवस्था मैले यो अवस्थाबाट देखेको छु।
अन्तमा बुवालाई जस्तै अब तपाईँहरू इन्द्रेणी कार्यक्रममा जानुभयो होइन, त्यहाँ तपाईँहरूले आफ्नो कुरा पनि राख्नुभयो, युट्युबदेखि लिएर टेलिभिजनमा पनि त्यो प्रसारण भयो, त्यो एउटा चर्चित कार्यक्रम थियो। त्यहाँ गइसकेपछि चाहिँ जुन तपाईँहरूले अलि न्यायका लागि धेरै जनताको के होस् र सम्बन्धित सरकारवालाहरूको चाहिँ चनाको होस्, चाँडै न्याय पाउनका लागि पहल होस् भन्ने खालको लागि जानुभएको थियो, मतलब 10-12 दिन भएको थियो होइन, त्यसबाट केही थप तपाईँहरूलाई राहत प्राप्त भएको छ?
राहत भन्दाखेरि पनि अब त्यहाँ गएपछि हामीले हेर्ने भनेको त कहाँ गयौँ, जनताले के भनेको छ, हामीले पनि त्यो हेरिरहेका छौँ। हामीले जनताले के भनेको छ, हामीलाई त जनताले भन्छ छिटो त्यो अरुण कार्कीको फोटो सार्वजनिक गर्नु, तपाईँहरूले गर्दा नै हो कि यसरी पक्राउन भएको, किन पक्राउन परेको हो भनेर हामीलाई जनताले को दिन दिनै चाहिँ तपाईँको हेर्नु होला, हरेक युट्युब मिडियाहरूमा हामीलाई कमेन्ट गरेर कोही ठाउँमा हामीलाई चाहिँ धेरै ठाउँमा हामीलाई सपोर्ट दिनुभएको छ भने धेरै ठाउँमा हामीलाई प्रश्न गरिरहनु भएको छ। अब त्यो जनताको प्रश्नको उत्तर हामीले दिने बेला आएको छ। हामीले यो यो कारणले यो भएर यो फल्नाले यो गरेको भनेर अनि हामीले दिनुभन्दा पनि अब सरकारले यथार्थै मैले भन्छु, आज म 9 महिनासम्म म जसरी गएँ हजुर त्यसमा गएँ, अनि तपाईँको तुरुन्तै चाहिँ सरकारले जवाब दिनु पर्यो। अनि 48 घन्टाभित्र अनि उसको जागिर निलम्बन भएको, ऊ पक्राउ भएको, यो चाहिँ 3 करोड जनतालाई चाहिँ सार्वजनिक रूपमा चाहिँ पत्र पत्रिकामा मिडियाबाट बाहिर आउनु पर्यो। होइन भनेदेखि माहौल चाहिँ छ पक्कै बिग्रिन्छ भन्ने कुरो म यहीँबाट चेतावनी दिन चाहन्छु।
हस्, कुराकानी गरिदिनु भयो, जानकारी दिनुभयो, बुवालाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
दर्शकवृन्द, हामी सुस्मिताको मम्मीसँग पनि कुराकानी गर्नेछौँ र अरू फलोअप भिडियो पनि लिएर आउनेछौँ सुस्मिता हत्याकाण्डको बारेमा। एउटा फैसला नहुन्जेल, एउटा न्याय पाएको उहाँहरूले अनुभूति नगरुन्जेल हामी निरन्तर फलोअपमा छौँ। जगत टिभी हेर्दै गर्नुहोला। म अशोक सुजन श्रेष्ठ यो भिडियोबाट बिदा चाहन्छु। नमस्कार।